काठमाडौँ महानगरपालिकालाई व्यवस्थित बनाउँदै सहरी जीवनलाई गुणस्तरीय बनाउने अभियानमा सक्रिय महानगरका अधिकारीहरूले भौतिक पूर्वाधारहरूको उचित व्यवस्थापनका लागि बिहिबार सरोकारवाला निकायका अधिकारीहरूसँग छलफल गरेका छन्। छलफलमा प्रधानमन्त्री कार्यालय, नेपाल विद्युत प्राधिकरण, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड लगायतका निकायहरूको सहभागिता थियो। महानगर क्षेत्रमा जताततै लत्रेका अव्यवस्थित तारहरूको व्यवस्थापनका विषयमा छलफल केन्द्रित थियो।
उहाँहरूले आवश्यकता नभएका तारहरू झिक्थ्यौँ,
त्यो भयो भने पनि सल्भ हुन्छ।
ठिक छ, त्यो कस्टिङ कसले बेहोर्ने, ल उहाँकै तार रहेछ।
सडक पेटीका बीचमा रहेका विद्युतका पोलहरूलाई व्यवस्थापन गर्ने, सडक विस्तार, मर्मत सम्भार लगायतका काम गर्दा सम्पूर्ण विकास साझेदार निकायबीच समन्वय गर्न प्रभावकारी योजना बनाउने विषयमा पनि प्रारम्भिक छलफल भएको थियो।
कसलाई चाहिँ जिम्मेवार हुने हो, महानगरपालिका अथवा सडक अथवा विद्युत प्राधिकरणले लगिदिने, कसले गर्ने हो, त्यो हिसाबले चाहिँ भयो भने चाहिँ युटिलिटी कोअर्डिनेसनमा गयो भने यो अहिलेको तार यस्तो झुन्डिने हुने त्यो चिजहरू चाहिँ व्यवस्थापन।
हाम्रो खानेपानीको पाइपलाइन पुरानो छ, त्यसको माथि चाहिँ अर्को निकायले ढल राखेर ल्याइदिएको छ। अरू अरू तारहरू छ, त्यहाँ चल्यो भने तार जाने, दूरसञ्चारको क्षतिपूर्ति माग्ने, त्यस्तो त्यस्तो विभिन्न किसिमहरू भएकोले अलि अप्ठ्यारो भएको ठाउँमा चाहिँ बाँकी भएको हो होइन।
कसको जिम्मेवारी हो त्यतिखेर अन the spot नै पहिचान भयो भने हामी कहीँ कतै हामीले गर्नुपर्ने जिम्मेवारी पुरा भएका छैनन् भने हामीले तत्काल नै त्यो पहिचान गरेर चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्न पायौँ भने अलिकति सुनमा सुगन्ध हुन्थ्यो होला।
ठाउँ ठाउँमा तारहरू लत्रेको यताउता भएको, अलिक प्रधानमन्त्रीज्यूको पनि यसमा अलिकति विशेष चासो भएको भएर हामीले चाहिँ यसलाई अलिकति कोअर्डिनेसन गरेर भए पनि अलिक छिटै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
किनभने अहिले मेन सडकहरूमा सबभन्दा प्रब्लम चाहिँ हामीलाई चाहिँ त्यो ऱ्याम्पकै प्रब्लम छ कि हामीलाई चाहिँ ऱ्याम्प उठाइदिएको छ, त्यहाँबाट पानी पास हुँदैन, पानी पास नभइसकेपछि बाटोतिर जम्मै पानी जाने, त्यो जम्मै त्यो धुलो चाहिँ गरिदिने।
गएको शनिबारदेखि काठमाडौँको सहरी सौन्दर्य प्रवर्धन सघाउ कार्यक्रम सञ्चालन गरेको महानगरको वातावरण व्यवस्थापन विभागले नगरको समग्र व्यवस्थापनका लागि सबै विकास साझेदार निकायहरू, निजी क्षेत्र र महानगरवासीको साथ र सहयोगको अपेक्षा गरेको छ।